यसपटकको चुनावमा दुई पार्टीलाई महत्त्वका साथ हेरिएको छ, सुदृढ हुँदै गरेको नेपाली कांग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी राश्वपा। दुवैले आफ्ना चुनावी एजेन्डा जनता समक्ष सार्वजनिक गरिसकेका छन्। यी एजेन्डालाई नेपाली समाज र अर्थतन्त्रलाई सुदृढ बनाउने वास्तविक योजना भनिएको छ। दुई मध्ये कसको एजेन्डा बलियो होला? कसको योजना व्यवहारमा सजिलै लागू हुने खालको छ? के रास्वपाको नागरिक करार वास्तवमै मेजरेबल र जवाफदेही देखिन्छ? नेपाली कांग्रेसको भिजन 10 योजना देशव्यापी विकास र समावेशी सोचमा कति बलियो छ? यी प्रश्नहरूको उत्तर खोजौँ, किनभने अब केवल नारा र प्रचारले मात्रै होइन, सत्य, स्पष्ट र व्यावहारिक योजना बुझेर निर्णय गर्नु आवश्यक छ। दुई भरोसायोग्य पार्टीका साझा र महत्त्वपूर्ण लक्ष्यहरू सुशासन र भ्रष्टाचार मुक्त शासन, रोजगारी र आर्थिक समृद्धि, स्वास्थ्य र शिक्षा सुधार, कृषि आधुनिक र आत्मनिर्भर बनाउने, आधारभूत पूर्वाधार विस्तार, समावेशी, निष्पक्ष, पारदर्शी लोकतान्त्रिक व्यवस्था। यी बुँदाहरू दुवै पार्टीका एजेन्डामा स्पष्ट रूपमा समावेश छन्। यसले देखाउँछ कि अहिलेको नेपालमा जनताको विश्वास जित्ने आधार समान रहँदैन, त्यसैले कार्य, योजना, तरिका फरक ढङ्गले अघि राखिएको छ। सुरुमा हेरौँ नेपाली कांग्रेसको एजेन्डा घोषणापत्रका बुँदाहरू के के छन् त। नेपाली कांग्रेस भिजन 10 घोषणापत्र। नेपाली कांग्रेसले आफ्नो घोषणापत्रलाई भिजन 10 नाम दिएर आर्थिक, सामाजिक र राज्य सञ्चालनको 10 विस्तृत लक्ष्यहरू प्रस्तुत गरेको छ। नम्बर 1, सम्मानित जीवन पाउने नेपाल। नेपाली कांग्रेसको पहिलो लक्ष्य हो सबै नागरिकले गौरवका साथ जीवन बिताउन पाउने अधिकार। यसमा गरिबी र भोकमुक्त जीवन, सम्मानका साथ काम गर्ने अवसर तथा सामाजिक मान्यता समावेश छन्। नम्बर 2, सपना देख्न सक्ने नेपाल। यो लक्ष्य भन्न खोजिएको हो कि युवा र सर्वसाधारणले आफ्ना लक्ष्य, सपना पूरा गर्न सक्ने वातावरण उपलब्ध गराउने। यसले शिक्षा, सिप विकास र उद्यमशीलतालाई जोड दिएको देखिन्छ। नम्बर 3, रोजगारी र सम्पत्ति सिर्जना गर्ने नेपाल। नेपाली कांग्रेसले नयाँ रोजगारीका अवसर सिर्जना, युवालाई सिप र काम दिने, राष्ट्रिय सम्पत्ति उत्पादन बढाउने स्पष्ट योजना राखेको छ। यो इकोनोमी ग्रोथ, जब्स क्रिएसनमा केन्द्रित बुँदा हो। नम्बर 4, आत्मनिर्भर कृषि र किसानको नेपाल। नेपाली कांग्रेस अगाडि ल्याउन चाहन्छ कृषकलाई प्रोत्साहन, आधुनिक कृषि प्रविधि, उत्पादनको बजार सुविधा। त्यसैले नेपाललाई खानयोग्य राष्ट्र बनाउने लक्ष्य राखेको छ। नम्बर 5, स्वास्थ्य र आश्रय सुविधाको पहुँच भएको नेपाल। सबै नागरिकले सरल र सस्तो स्वास्थ्य सेवा पाउन, जीवन रक्षा सुविधा पाउन, आश्रय आवास सुविधा पाउन, यस्ता अधिकार सुनिश्चित गर्ने कांग्रेसले प्रतिज्ञा गरेको छ। नम्बर 6, सर्वत्र सहज र सस्तो शिक्षा भएको नेपाल। शिक्षालाई सर्वसुलभ, गुणस्तरीय, प्रभावकारी बनाउन चाहन्छ कांग्रेस, जसले भविष्यका नागरिकलाई तयार पार्नेछ। नम्बर 7, बेथिति हैरानीमुक्त शासन व्यवस्थाको नेपाल। यो बुँदाले भ्रष्टाचार र कर्तव्यहीनताको अन्त्य गर्नेछ। सुशासन, न्यायको शीघ्रता, आम जनतालाई हर प्रकारको दबाव, हैरानीबाट मुक्त शासनको लक्ष्य राखेको छ। नम्बर 8, आधुनिक र गर्विलो नेपाल। नेपाललाई आधुनिकता र राष्ट्रिय पहिचान, सांस्कृतिक सम्मानका साथ विश्वमान्य बनाउने दीर्घकालीन योजना कांग्रेसले राखेको छ। नम्बर 9, विश्वमै सम्मान पाउने नेपाल। राजनीतिक, आर्थिक सहकार्य, कूटनीति र अन्तर्राष्ट्रिय सञ्जाल मजबुत पार्ने निर्णय कांग्रेसले अघि बढाउने प्रतिज्ञा गरेको छ। नम्बर 10, समृद्धितर्फ अघि बढ्ने नेपाल। सबै क्षेत्र, कृषि, उद्योग, सेवा, विज्ञान प्रगतिशील योजनामा जोडेर समृद्धिको लक्ष्य राखेको छ। समग्रमा कांग्रेसका बाचा त्यति जटिल र पूरा गर्नै नसकिने जस्तो देखिँदैन। जनताको आधारभूत आवश्यकतासँग जोडिएका मुद्दालाई आफ्नो एजेन्डा बनाएको छ। अब कुरा गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीका 10 मुख्य एजेन्डा। रास्वपाले आफ्नो एजेन्डालाई नागरिक करार भनेर अघि सारेको छ, जसले दलको लक्ष्य मात्र होइन, जनताप्रति प्रतिज्ञा, जवाफदेहिता पनि स्पष्ट गर्छ। 5 वर्षमा पुरा नभए त्यसको जवाफ दिने भनेर स्पष्ट भनिएको छ। अब ती प्रतिज्ञा र लक्ष्यहरूलाई 10 बुँदामा स्पष्ट बुझौँ। नम्बर 1, भ्रष्टाचार नष्ट गर्ने र पारदर्शी शासन। देशभरि भ्रष्टाचार नदेखिने, आर्थिक लेनदेन स्पष्ट र सबै काम नियमानुसार हुने व्यवस्था। डिजिटल प्रणाली, कागजी काम बन्द, सबै सरकारी काम अनलाइन, सोधपुछ ट्र्याक हुने, भ्रष्टाचार गरेको भए गम्भीर कारबाही। सरल भाषामा सरकार कोहीले पैसा पावर मिसयुज नहोस्, सबै काम पारदर्शी र निष्पक्ष चलोस्। नम्बर 2, आर्थिक गतिशीलता र उद्यमशीलताको विकास। देशको जिडिपी बढाउने र रोजगारी सिर्जना गर्ने ठूलो योजना। उद्योग, साना व्यवसायलाई सहुलियत, IT, पर्यटन, कृषि र सेवा क्षेत्रमा लगानी बढाउने, उद्यमीलाई सजिलो ऋण, तालिम, बजार व्यवस्थापन उपलब्ध गराउने। सरल भाषामा देशभित्रै काम पैसा चलोस्, युवा राख्ने रोजगारी बनोस्। नम्बर 3, प्रति व्यक्ति आय $3000 बनाउने लक्ष्य।
प्रत्येक नेपालीको वार्षिक आय $3000 करिब 4-5 लाखसम्म पुर्याउने लक्ष्य राखेको छ। हालको अवस्थामा नेपालको प्रति व्यक्ति आय वार्षिक आय करिब $1500 पुगेको छ। मतलब एक नेपालीको औसत एक वर्षमा कमाई करिब 1.5 हजारसम्म छ। यो निकै न्यून हो। यसलाई बढाएर अबको 5 वर्षमा ठ्याक्कै डबल बनाउने लक्ष्य राखेको छ। निर्यात, उद्योग विस्तार, रोजगार र दक्षता तालिम, बजार अनुकूल नीतिको व्यवस्था, सरल भाषामा सधैँ गैर जीविकोपार्जन होइन, सबैलाई राम्रो आम्दानी ल्याउने व्यवस्था गर्नु। नम्बर 4, विद्युत उत्पादन क्षमता बढाउने। देशको विद्युत क्षमता 15,000 मेगावाटसम्म पुर्याउने लक्ष्य छ। अहिलेको नेपालको कुल विद्युत झन्डै 3000 मेगावाट मात्रै छ। विद्युतले उद्योग कल कारखाना रन हुन्छन्, उत्पादन बढ्छ र रोजगारी बढ्छ। नदी प्रवाह शक्ति, सौर्य वायु ऊर्जा विस्तार, उद्योग र सहरी क्षेत्रमा कल कारखानाको विस्तार। सरल भाषामा बिजुलीको समस्या हट्छ, उद्योग कारोबार सामान्य रूपमा चल्छ। नम्बर 5, सडक यातायात नेटवर्क विस्तार। देशभरि 30,000 किलोमिटर सडक विस्तार गर्ने योजना। नेपालमा करिब 36,000 किलोमिटरभन्दा बढी सडक विस्तार भइसकेको छ। यसलाई दोब्बर गर्ने योजना हो। यसले देशको समग्र व्यापार यातायात सहज, कृषि उत्पादन बजारमा सजिलै लिन सकिन्छ। नम्बर 6, स्वास्थ्य सेवा सबैलाई सहज र सस्तो बनाउने। सबै नागरिकलाई स्वास्थ्य सेवा सस्तो र सजिलो उपलब्ध गराउने व्यवस्था। अस्पताल मूल्य उच्च भएकाले साधारण मानिसले पहुँच पाउँदैन, त्यसलाई न्यून गर्ने योजना हो। नम्बर 7, युवा र दक्षता आधारित शिक्षा तालिम। शिक्षा केवल पढ्ने र ठुलो डिग्री नभई काम योग्य दक्षता बनाउने। अहिलेको अवस्थामा डिग्री छ, काम छैन, यसलाई न्यून गर्ने। Vocational training, IT, automation, skill based शिक्षा, रोजगारसँग जोडिएको पाठ्यक्रम व्यवस्थापन। सरल भाषामा पढाइको लागि होइन, काम र रोजगारीको लागि शिक्षा। नम्बर 8, सामाजिक सुरक्षा र समावेशी विकास। सबै समुदाय गुणस्तरका मानिसलाई समान अवसर र सुरक्षा व्यवस्था गर्नु। कोही पछाडि नपरोस्, सबैलाई सामाजिक राहत र सुविधा प्राप्त होस्। वृद्ध, असक्षम, गरिबलाई सहुलियत, महिला, दलित, जाति समूहका लागि प्रोत्साहन। सरल भाषामा सबैलाई सम्मानसहित जीवन बिताउन सरकारी सुरक्षा। नम्बर 9, गैर आवासीय नेपाली विदेशी रोजगारी समाधान। विदेशमा काम गर्ने नेपालीहरूको सेवा, सुरक्षा, वित्तीय सुविधा। रोजगारीका लागि जानेले कठिनता भोग्छन्, त्यसको समाधान। सरल भाषामा विदेशमा काम गर्दा न्याय र सुरक्षा पाउने व्यवस्था। नम्बर 10, जवाफदेहितामा आधारित शासन, छिटो सर्भिस डेलिभरी। सरकारलाई नागरिकको अगाडि एकाउन्टेबल र जवाफदेही बनाउने नीति। जनताको कर, समय, भोटको मूल्याङ्कन स्पष्ट होस्। Online tracking of service, performance evaluation, citizen feedback mechanism. सरल भाषामा सरकारले कुन काम कुन मितिसम्म गर्छु भनेर स्पष्ट लेखेर चलोस्। नेपाली काङ्ग्रेसले भिजन 10 मार्फत देशलाई समृद्ध, न्यायपूर्ण र सबैका लागि अवसरयुक्त बनाउने मार्ग बनाएर अगाडि आएको छ। अध्यक्ष गगन थापा नेतृत्वमा पार्टीले नयाँ सांसद, सुशासन र इन्क्लुसिभ विकासलाई प्राथमिकता दिएको स्पष्ट छ। त्यस्तै राश्वपा नागरिक करार मार्फत मापनयोग्य लक्ष्य, द्रुत आर्थिक वृद्धि र जवाफदेहिताको मोडेल ल्याइरहेको छ। यो केवल बाचा मात्रै नभएर एक्सन ओरिएन्टेड रोडम्याप हो, जसले ट्रेडिसनल राजनीति र नयाँ अपेक्षा बीचको अन्तरलाई जोड्छ। देश अहिले निकै गम्भीर सङ्कटको अवस्थामा छ। सामाजिक असन्तुलन, जेनजी आन्दोलन, भौतिक आर्थिक क्षति र आम जनताको कठिन सङ्घर्षले हाम्रो जीवनलाई थप जटिल बनाइरहेको छ। यस्तो परिस्थितिमा केवल पुराना संरचनामा अड्किएका दलहरूले समाधान दिन सक्दैनन् भन्दै नेपाली काङ्ग्रेसले नयाँ सोच, सुदृढ नेतृत्व र अनुभवको मिश्रण लिएर देशलाई समृद्धि, सुशासन र न्यायद्वारा अगाडि बढाउने योजना प्रस्तुत गरेको छ। र राश्वपा जस्तो नयाँ पार्टीले युवा ऊर्जा, कार्यकुशलता, नेतृत्व र जवाबदेही दृष्टिकोण लिएर राष्ट्रव्यापी लहर सिर्जना गरेको छ। यी पार्टीहरू नारा मात्र होइन, व्यावहारिक मेजरेबल योजना र स्पष्ट लक्ष्यहरू लिएर आएका छन्, जसले हाम्रो भविष्य, रोजगारी, शिक्षा, स्वास्थ्य र समृद्धिसँग प्रत्यक्ष सम्बन्ध राख्छ। हामीले बुझ्नुपर्छ कि अहिलेको अवस्था केवल राजनीतिक बहस वा प्रचार सामग्री हेरेर समाधान हुने होइन। यो हाम्रो जीवनसँग सम्बन्धित निर्णयको समय हो। हामीले एजेन्डा केवल सरस्वती पढ्ने होइन, वास्तविक अर्थ र प्रभाव बुझ्ने गरौँ। कुन पार्टीले के गर्छ, कसरी लागू हुन्छ र हाम्रो जीवनमा के फरक पर्छ भन्ने कुरा गहिरो रूपमा बुझ्न जरुरी छ। किनभने केवल नारा वा फेसबुकमा चर्चा मात्रैले देशको दिशा परिवर्तन गर्न सक्दैन। अहिलेको नेतृत्व, हाम्रो मतदान र हाम्रो निर्णयले नै देश सङ्कटबाट उठ्ने हो कि होइन भन्ने निर्धारण गर्नेछ। हामीले आफ्ना आँखाले देख्न, दिमागले बुझ्न र हृदयले महसुस गर्नुपर्ने बेला आएको छ। जसले आजको अवसर गुमाउँछ, भविष्यको पीडा भोग्नेछ। जसले बुझेर निर्णय गर्छ, त्यसले आफ्नो परिवार, समाज र राष्ट्रको उज्जवल भविष्य सुनिश्चित गर्नेछ। अब सोच्ने समय होइन, सतर्क भएर बुझ्ने, विचार गर्ने र निर्णय गर्ने समय हो। यो केवल चुनाव होइन, यो हाम्रो जीवन र आगामी पुस्ताको भविष्यसँग प्रत्यक्ष सम्बन्धित विषय हो। तपाईँलाई कुन पार्टीको एजेन्डा सही लाग्यो?
कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आजको लागि बिदा दिनुहोस्।